प्रधानमन्त्री बालेन्द्र शाह पुगे विदुर, बाढी पीडितलाई राज्यको पूर्ण सहयोग रहने प्रतिबद्धता। भोटेकोशी बाढीको विटण्डापछि नुवाकोट पुगेर घाइतेहरूलाई भेट्दै प्रधानमन्त्री बालेन्द्र शाह। भोटेकोशी बाढीपछि सिंहदरबारमा सर्वदलीय बैठक, विपद सङ्कट सामना गर्न सबै दल एकै ठाउँमा। विपद व्यवस्थापन र राहतमा कुनै राजनीतिक आग्रह नराख्न शीर्ष नेताहरूको जोड। भोटेकोशी बाढी प्रभावितको उद्धार र राहतपछि पुनर्निर्माणको महाअभियान चलाउने अर्थमन्त्रीको घोषणा। बाढी पीडितका लागि बजेट स्रोतको कमी हुन नदिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। सर्वदलीय बैठकमा गृहमन्त्री सुदन गुरुङको ब्रिफिङ। विपद प्रभावित क्षेत्रमा सुरक्षा निकाय पूर्ण रूपमा परिचालित। भोटेकोशी बाढीपछि सञ्चार र आगमन पुनर्स्थापनाका लागि विशेष टोली खटाइएको गृहमन्त्रीको जानकारी। विपत्तिमा कोही एक्लो नहोस्, सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्री प्रचण्डको साझा संकल्पको आह्वान। भोटेकोशी बाढी जलवायु परिवर्तनको गम्भीर संकेत, राष्ट्रिय एकताका साथ उद्धारमा जुट्न प्रचण्डको आग्रह। भोटेकोशी बाढी गोसाईकुण्डबाट फर्कन नयाँ वैकल्पिक मार्ग प्रयोग गर्न मन्त्रालयको विशेष आग्रह। धुन्चेतर्फको सडक जोखिमपूर्ण, तीर्थयात्रीलाई तोकिएको सुरक्षित रुट मात्र प्रयोग गर्न सरकारको सूचना। रसुवा विपद आपतकालीन उद्धारका लागि प्रहरी र एम्बुलेन्स सेवाका नम्बरहरू सार्वजनिक। त्रिवी शिक्षण अस्पतालमा 31 घाइतेको उपचार जारी, उपचारका क्रममा एकजनाको मृत्यु। बाढी पहिरोका गम्भीर घाइतेको आइसियु र भेन्टिलेटरमा उपचार, 5 जना डिस्चार्ज। अपर त्रिशुली 3B आयोजनाका 32 जना प्राविधिक तथा कर्मचारी 81 सम्पर्कविहीन। भोटेकोशीको विनाशकारी बाढी हालसम्म 270 जनाको शव फेला, उद्धार कार्य तीव्र। नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीद्वारा नदी किनारबाट शव सङ्कलन कार्य जारी। बाढी प्रभावित क्षेत्रमा 6 एसएसपीको कमान्डमा ड्रोन सहितको विशेष टोली परिचालन। चीनतर्फको ग्याइरोङमा पहिरो जाँदा 558 जना बेपत्ता, उद्धारमा PLA र हेलिकप्टर परिचालन। भोटेकोशी त्रिशुली बाढी पीडितका लागि राप्रपा उपाध्यक्ष विक्रम पाण्डेद्वारा 1 करोड 1 लाख सहयोग। बाढी प्रभावितको राहतका लागि उद्योगपति शेखर गोल्छाद्वारा 1 करोड 50 लाख रुपियाँ घोषणा। विपदग्रस्त नेपाललाई विश्व बैंकले 25 अरब रुपियाँ 17 करोड बराबरको डलर सहयोग गर्ने। व्यवसायी दिपा सिमखडाद्वारा बाढी पीडितका लागि 25 लाख मूल्य बराबरको कपडा निशुल्क। पोखरा महानगरपालिकाद्वारा रसुवा र नुवाकोटका बाढी पीडितलाई 45 लाख रुपियाँसहित एम्बुलेन्स सहयोग। भारत र चीनद्वारा बाढी पीडितका लागि तत्काल राहत सामग्री र आर्थिक सहयोगको घोषणा। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा नेपाली कलाकारहरू मार्फत धमाधम आर्थिक सहयोग हस्तान्तरण। महजोडी विराज भट्ट, रचना रिमाल र निता ढुङ्गाना सहितका कलाकारहरू बाढी पीडितको सहायतामा। कुमारी बैंक लिमिटेडद्वारा बाढी प्रभावित क्षेत्रमा 13 करोड 39 लाखको आर्थिक तथा उपकरण सहयोग। ग्लोबल आइएमई बैंकद्वारा प्रधानमन्त्री उद्धार कोषमा 5 करोड रुपियाँ बराबरको सहयोग उपलब्ध गराउने घोषणा। लेन्दे खोलामा 20 लाख घनमिटर पानी, बाढीको उच्च जोखिम, तटीय क्षेत्र अलर्ट। अविरल बाढी र प्रतिकूल मौसमका कारण महिला उद्यमशीलता सम्मेलन स्थगित गरियो। भोटेकोशी बाढीको वितण्डा सुदूरपश्चिम विश्वविद्यालयका सम्पूर्ण महत्वपूर्ण परीक्षाहरू स्थगित। उद्धार र राहतपछि मात्रै पुनर्निर्माणको महाअभियान चलाउने अर्थमन्त्री वाग्लेको घोषणा। व्यक्ति नभई राज संस्थाको पुनर्स्थापनाका लागि सङ्घर्ष गरिएको धल शमशेरको दावी। रासोपा समर्थकहरू आज सबैभन्दा बढी असुरक्षित र आतंकित बनेको लिङदेनको दावी। विपदको बेला भएका अमानवीय गतिविधिले नेपालको अन्तर्राष्ट्रिय बेइज्जत भयो ज्ञानेन्द्र शाहीको दावी। वास्तविक लोकतन्त्र स्थापित गर्न अग्रगामी मोर्चा गठन गरिएको अध्यक्ष प्रभु शाहको दावी। नयाँ शक्तिहरूले पनि जनतालाई भ्रममा पारेको अध्यक्ष प्रभु शाहको कडा आरोप। चितवनमा बाढीका सबले शवगृह भरियो, विशाल पहिचान केन्द्र निर्माण तीव्र पारियो। लेदो र रुखले अवरुद्ध पृथ्वी राजमार्ग खुलाउन तीव्र रूपमा प्रयास भइरह्यो। नेपालतर्फ नदी थुनिएर नयाँ ताल बन्यो, जुनसुकै बेला फेरि बाढी आउन सक्ने चीनको चेतावनी। दाउरा प्रहार गरी बुबाको हत्या गर्ने छोरालाई प्रहरीद्वारा जंगलबाट नियन्त्रणमा लियो। र आजको लागि अन्तिम समाचार रहनेछ। चिनिया प्रधानमन्त्री बाढी प्रभावित क्षेत्रमा नेपालतर्फ 100 चिनिया नागरिक बेपत्ता भएको पुष्टि। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नुवाकोटको विदुर पुगेर स्थलगत निरीक्षण गर्नुभएको छ। बिहिबार बिहान सडकमार्ग हुँदै विदुर पुग्नुभएका उहाँले स्थानीय स्वास्थ्य संस्थामा उपचाररत बाढीका घाइतेहरूलाई भेटेर उहाँहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। भेटका क्रममा प्रधानमन्त्री शाहले घाइते तथा परिवारजनलाई राज्यको तर्फबाट आवश्यक राहत र निशुल्क उपचारमा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै गम्भीर घाइतेहरूलाई तत्काल काठमाडौँका ठूला अस्पतालहरूमा पठाउन स्थानीय प्रशासन तथा स्वास्थ्यकर्मीहरूलाई निर्देशन दिनुभएको छ।
निरीक्षण टोलीमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगर र प्रधान सेनापति अशोक राज सिग्देल सहभागी हुनुहुन्छ। श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा सुरक्षा निकाय र जिल्ला प्रशासनका प्रमुखहरूसँग छलफल गरी प्रधानमन्त्रीले खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। विदुर र आसपासका तटीय क्षेत्रमा क्षति पुर्याइएको यो भीषण बाढीको निरीक्षणपछि प्रधानमन्त्री काठमाडौँ फर्कनु भए पनि पूर्वाधार विकास मन्त्री लम्सालले भने उद्धार तथा राहत कार्यको निरन्तर निगरानीका लागि नुवाकोटमै रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा सिंहदरबारमा बसेको सर्वदलीय बैठकले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीका कारण उत्पन्न राष्ट्रिय सङ्कटको सामना गर्न सबै दलहरू एकजुट हुने निर्णय गरेको छ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपदका विषयलाई दीर्घकालीन राष्ट्रिय प्राथमिकता बनाउनु पर्नेमा जोड दिँदै राहत सङ्कलनका लागि दलहरूलाई प्रभावकारी संयन्त्र बनाउन अनुमति दिनुपर्ने बताएका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर खोज र उद्धार र राहतमा जुट्नुपर्ने बताए भने एमाले महासचिव शङ्कर पोखरेलले बेपत्ताहरूको खोजीका लागि विशेष कार्यदल गठन गर्ने र पूर्वाधारहरू तत्काल मर्मत गर्न माग गरेका छन्। त्यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उद्धारमा राजनीतिकरण अन्त्य गर्न र एकद्वार प्रणाली लागू गर्न आग्रह गरे भने राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले कालो बजारी रोक्न र दीर्घकालीन विपद व्यवस्थापन योजना बनाउन 5 बुँदे सुझाव प्रस्तुत गरे। बैठकमा गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकाय परिचालन गरी विपत्ताहरूको विवरण सङ्कलन भइरहेको जानकारी दिए भने अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्सार र जलविद्युत क्षेत्रमा ठूलो क्षति पुगेको बताउँदै विभिन्न अन्तर्राष्ट्रिय दातृ निकायबाट प्राप्त सहयोग तथा राहत प्याकेजको बारेमा अवगत गराए। सभापति लामिछानेले राष्ट्रिय विपदको यस घडीमा जिम्मेवारीपूर्वक उपस्थित भई ऐक्यबद्धता जनाएकोमा सबै दलहरूप्रति आभार व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावित नागरिकको उद्धार, खोज र राहतका लागि आवश्यक स्रोत साधनको कुनै कमी हुन नदिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले अहिलेको मुख्य प्राथमिकता अलपत्र परेका नेपाली नागरिक तथा विदेशी पर्यटकहरूको उद्धार र राहतमा नै केन्द्रित रहेको स्पष्ट पार्नुभयो। हाल प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 2 अर्ब 34 करोड उपलब्ध रहेको र अर्थ मन्त्रालयले गृह मन्त्रालयका लागि रु 1 अर्ब 17 करोड विनियोजन गरिसकेको जानकारी दिँदै उहाँले स्रोत र आर्थिक आवश्यकता व्यवस्थापनको पूर्ण जिम्मेवारी मन्त्री परिषदले आफूलाई दिएको बताउनु भएको छ। उद्धार र राहतको चरण पूरा भएपछि 2072 सालको भूकम्प पछिको जस्तै पुनर्निर्माणको महाअभियान सञ्चालन गरिने अर्थमन्त्री वाग्लेले प्रतिबद्धता व्यक्त गर्नुभयो। बाढीका कारण करिब 25वटा पक्की पुल, 700 मेगावाट क्षमताका जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय सहयोग जुटाउन सरकार सक्रिय भइसकेको जानकारी दिनुभयो। विश्व बैंकबाट करिब रु 25 अर्ब बराबरको सहायता प्राप्त भएको तथा चीन र भारत, जापान, एसियाली विकास बैंक र रेडक्रसबाट पनि सहयोगको प्रतिबद्धता आइसकेकाले आत्मविश्वासका साथ पुनर्निर्माणमा जुट्ने उहाँले स्पष्ट पार्नुभयो। गृहमन्त्री सुदन गुरुङले सिंहदरबारमा आयोजित सर्वदलीय बैठकमा रसुवाको भोटेकोशी बाढी पछिको समग्र अवस्थाबारे जानकारी गराउनु भएको छ। बैठकमा ब्रिफिङ गर्दै उहाँले संवेदनशील क्षेत्रहरूमा उद्धार तथा सुरक्षा व्यवस्था चुस्त बनाउन सुरक्षा निकायहरूलाई पूर्ण क्षमताका साथ परिचालन गरिएको बताउनुभयो। बाढीका कारण पूर्वाधारमा ठूलो क्षति पुगेकाले एकिन विवरण सङ्कलन गर्न चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उहाँले मानवीय क्षति र बेपत्ता नागरिकहरूको पहिचानका लागि विभिन्न संयन्त्रहरू सक्रिय पारिएको जानकारी दिनुभयो। साथै अवरुद्ध भएका सञ्चार तथा आगमन सेवाहरू यथाशीघ्र पुनर्स्थापना गर्न विशेष टोली खटाइएको गृहमन्त्री गुरुङले स्पष्ट पार्नुभयो। विपदको यस कठिन घडीमा स्वयंसेवक परिचालनका लागि राजनीतिक दलहरूले देखाएको तत्परताको प्रशंसा गर्दै उहाँले हिमताल तथा हिमाली क्षेत्रका जोखिम अध्ययन र अनुसन्धानका लागि विशेष टोली गठन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सर्वदलीय बैठकमा विभिन्न दलका शीर्ष नेताहरू, मन्त्रीहरू तथा सांसदहरूको उपस्थिति रहेको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक विपत्तिको यस घडीमा सबै राजनैतिक दलहरू राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आयोजित सर्वदलीय बैठकमा बोल्दै उहाँले रसुवाको भोटेकोशीमा बाढीलाई नियमित प्राकृतिक विपत्ति मात्र नभई जलवायु परिवर्तन र हिमाली क्षेत्रको बढ्दो जोखिमसँग जोडिएको गम्भीर संकेतका रूपमा लिनुपर्ने स्पष्ट पार्नुभयो। नागरिकको जीवन रक्षा गर्नु नै पहिलो दायित्व भएकाले सरकार, राजनीतिक दल र सरकारवाला निकायहरूबीच प्रभावकारी समन्वय गरी खोज, उद्धार, राहत र पुनर्स्थापनाका लागि साझा कार्ययोजना बनाएर अगाडि बढ्न उहाँले आग्रह गर्नुभयो। विपद पूर्व सूचना प्रणालीलाई सुदृढ बनाउन छिमेकी मुलुकहरू तथा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्नुपर्नेमा जोड दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले जलवायु न्याय र क्षतिपूर्तिको विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा सशक्त रूपमा उठाउनु पर्ने बताउनुभयो। सङ्कटका बेला विगतका विपत्तिहरूमा जस्तै राष्ट्रिय एकता प्रदर्शन गर्नुपर्ने उल्लेख गर्दै उहाँले सरकारलाई पार्टीको पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। विपत्तिमा कोही पनि नागरिक एक्लो नहोस् र राज्यको पहुँचबाट बाहिर नपरोस् भन्ने साझा संकल्पका साथ उद्धार तथा राहत कार्यमा जुट्न उहाँले सम्पूर्ण दलहरूलाई आग्रह गर्नुभएको छ।
रसुवा स्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको अकल्पनीय र विनाशकारी बाढीका कारण सिंगो देश स्तब्ध बनेको छ। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन तथा नवलपरासी क्षेत्रमा भीषण क्षति पुगेको छ। बाढी र पहिरोले तटीय क्षेत्रका बस्ती, व्यापारिक नाका, जलविद्युत आयोजना, सडक पूर्वाधार तथा पुलहरू ध्वस्त बनाएको छ। चीनसँगको सीमा नाका र धार्मिक पर्यटकीय क्षेत्र गोसाईकुण्ड जाने मार्ग भएकाले यस विपदले ठूलो संख्यामा सर्वसाधारण तीर्थयात्री र विदेशी पर्यटकलाई प्रभावित बनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डले गोसाईकुण्ड दर्शन तथा पदयात्राबाट फर्कने तीर्थयात्री र पर्यटकहरूका लागि नयाँ वैकल्पिक मार्ग प्रयोग गर्न ट्राभल एडभाइजरी जारी गरेका छन्। धुन्चेतर्फको नियमित सडक खण्ड बाढी पहिरोका कारण अत्यन्तै जोखिमपूर्ण बनेकाले अर्को सूचना जारी नभएसम्म पुरानो मार्ग प्रयोग नगर्न र तोकिएको नयाँ सुरक्षित मार्गबाट मात्र काठमाडौँ फर्कन आग्रह गरिएको छ। साथै आपतकालीन अवस्थामा उद्धारका लागि तत्काल 100 नेपाल प्रहरी, 114 सशस्त्र प्रहरी बल र 102 एम्बुलेन्समा सम्पर्क गर्न अनुरोध गरिएको छ। भोटेकोशी बाढीमा परी ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्दै सुरक्षा निकायहरूले खोजी तथा उद्धार कार्यलाई तीव्र बनाएका छन्। नेपाल प्रहरीको अद्यावधिक विवरण अनुसार विभिन्न नदी तटीय क्षेत्रबाट हालसम्म 270 जनाको शव फेला परेको छ। फेला परेका शवहरूमा रसुवामा 17, नुवाकोटमा 12, धादिङमा 27, चितवनमा 108, गोरखामा 20, तनहुँमा 9, नवलपरासी पूर्वमा 62 र नवलपरासी पश्चिममा 15 जना रहेका छन्। बगाएर विभिन्न स्थानमा पुर्याएका शवहरू सङ्कलन गरी पहिचान खुलाउने र पोस्टमार्टमका लागि अस्पताल पठाउने कार्य भइरहेको छ। विपदका कारण घाइते भएका 31 जनाको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङमा उपचार भइरहेको छ। अस्पतालका अनुसार उपचाररत बिरामीमध्ये केहीको आइसियुमा भेन्टिलेटरको सहायतामा, केहीको आकस्मिक कक्ष र केहीको अर्थोपेडिक वार्डमा उपचार भइरहेको छ। उपचारका क्रममा एकजनाको मृत्यु भएको छ भने 5 जना बिरामी निको भएर डिस्चार्ज भइसकेका छन्। घाइतेहरूमा नेपालीसँगै भारतीय नागरिकहरू समेत रहेका छन्। बाढी प्रभावित क्षेत्रबाट थप घाइतेहरू आउन सक्ने अनुमान गर्दै अस्पतालले उपचार टोली र आवश्यक सेवा तयार अवस्थामा राखेको छ। बाढीका कारण हालसम्म 88 जना नेपाली र 25 जना विदेशी चिनिया, भारतीय र कोरियन र अमेरिकी गरी कुल 113 जनाको सफलतापूर्वक उद्धार गरिएको छ। यद्यपि अझै ठूलो संख्यामा मानिसहरू सम्पर्कविहीन रहेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार 178 भारतीय, 127 नेपाली, 65 अमेरिकी, 53 युक्रेनी, 51 मलेसियाली, 35 अस्ट्रेलियाली, 33 बेलायती र 25 क्यानाडाली सहित कुल 644 जना पर्यटक सम्पर्कविहीन भएका छन्। यसका साथै रोजगारीका लागि त्यस क्षेत्रमा पुगेका कर्णाली प्रदेशका 134 जना र जाजरकोटका 7 जना नागरिक पनि परिवारको सम्पर्कमा आएका छैनन्। अपर त्रिशुली 3B hydro electronic आयोजनामा सुपरिवेक्षण परामर्शदाताको रूपमा कार्यरत चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेस कम्पनीका 12 जना कर्मचारी बाढीपछि सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेहरूमा senior team leader Kamal Bahadur Pandey, construction engineer Manoj KC, senior geologist Sumesh Amatya, senior construction engineer Niraj Shrestha, प्रशासनिक Mani Dahal, senior electrical engineer Rabindra Kumar Yadav, civil engineer द्वय प्रवीण अमात्य र हेमन्तराज जोशी, कन्ट्र्याक्ट इन्जिनियर प्रतीक भट्ट, चालक महेश नेपाली तथा कुक द्वय खिल बहादुर बुढाथोकी र पुनम नेउपाने हुनुहुन्छ। भोटेकोशी नदीमा आएको बाढीले जलविद्युत क्षेत्रमा ठूलो संकट पैदा गरेको छ। जलविद्युत गृह, प्रसारण लाइन र सब स्टेशनहरूमा क्षति पुग्दा 431.1 मेगावाटबाट विद्युत उत्पादन ठप्प भएको छ, जसले देशको कुल उत्पादन क्षमताको करिब 10% प्रणालीलाई बाहिर धकेलेको छ। रसुवागढी, माथिल्लो त्रिशुली ए, चिलिमे, सान्जेन लगायत 12वटा उत्पादन केन्द्रहरू पूर्ण रूपमा बन्द रहेका छन् भने निर्माणाधीन 15वटा आयोजनामा भौतिक क्षति पुगेको छ। जलविद्युत आयोजना र वितरण केन्द्रहरूमा कार्यरत करिब 196 जना कर्मचारी तथा प्राविधिकहरू अझै सम्पर्कविहीन रहेका छन्। बाढी प्रभावित जिल्लाहरूमा खोज, उद्धार तथा शव व्यवस्थापन र अवरुद्ध सडक खुलाउने कार्यलाई तीव्र बनाउन नेपाल प्रहरीले 6 जना प्रहरी वरिष्ठ परीक्षक एसएसपी को कमान्डमा विशेष टोली खटाएको छ। आवश्यक सञ्चार साधन, फोटोग्राफी उपकरण र ड्रोन क्यामेरा सहित एसएसपीहरू तारादेवी थापा चितवन, श्यामकृष्ण अधिकारी मुगलिन बेज, रमेश थापा गल्छी बेज, विमल राज कण्डेल नुवाकोट बेज, अजय केसी नवलपरासी र होविन्द्र बोगटी सडक तथा अन्तर्निकाय समन्वयको नेतृत्वमा टोलीहरू फिल्डमा परिचालन गरिएका छन्। रसुवाको उत्तरतर्फ रहेको सीमावर्ती क्षेत्रमा बाढीका कारण चीनतर्फ पनि निकै ठूलो क्षति पुगेको छ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित ग्यारोङ बन्दरगाहमा पहिरो जाँदा 260 जना विदेशी नागरिक सहित 558 जना बेपत्ता भएका छन्। चिनिया अधिकारीहरूले PLA का सैन्य विमान, MI-171 helicopter, engineering टोली, आपतकालीन उद्धारकर्ता र आपतकालीन सञ्चार ड्रोन परिचालन गरी उद्धार कार्य अघि बढाएका छन्। यद्यपि लगातारको वर्षा र अप्ठ्यारो भौगोलिक बनावटका कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। बाढीले राष्ट्रिय राजमार्ग जोड्ने 3 प्रमुख पुलहरू बगाएपछि सञ्चार सेवा अवरुद्ध हुँदा उद्धार कार्यमा थप जटिलता उत्पन्न भएको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ र चितवनका स्थानीय प्रशासन, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले उद्धार र राहत कार्यलाई एकीकृत रूपमा अघि बढाएका छन्। विस्थापित भएका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, अवरुद्ध पूर्वाधारहरू पुनः सञ्चालनमा ल्याउने र हराइरहेकाहरूको खोजी गर्ने प्रयास निरन्तर जारी राखिएको छ।
भोटेकोशी र त्रिशुली नदीमा भदौ 10 गते आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ र चितवन लगायतका तटीय क्षेत्रमा ठूलो जनधनको क्षति पुगेको छ। यस अकल्पनीय प्राकृतिक विपत्तिपछि प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि स्वदेशी तथा विदेशी निकाय, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था, स्थानीय सरकार र सर्वसाधारण व्यक्तिहरूले ठूलो मात्रामा आर्थिक तथा भौतिक सहयोग उपलब्ध गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेले भोटेकोशी त्रिशुली बाढी पीडितहरूको राहत तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड 1 लाख रुपियाँ जम्मा गर्नुभएको छ। यस्तै उद्योगपति शेखर गोल्छाले गोल्छा समूहका तर्फबाट 1 करोड 50 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँले यस्तो संकटको घडीमा निजी क्षेत्रले सरकार र समुदायसँग हातीमालो गर्दै राहत र पुनर्स्थापनामा योगदान दिनु साझा जिम्मेवारी भएको बताउनुभयो। विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार तथा पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय दातृ निकाय र छिमेकी राष्ट्रहरूले पनि तत्काल सहयोग अघि बढाएका छन्। विश्व बैंकले नेपाललाई 17 करोड अमेरिकी डलर करिब 25 अर्ब नेपाली रुपियाँ सहयोग गर्ने भएको छ, जसमध्ये 1 करोड डलर ऱ्यापिड रेस्पोन्स अपरेसन मार्फत तत्काल राहतमा परिचालन गरिनेछ। मन्त्रीपरिषद बैठकले रसुवा, नुवाकोट र धादिङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेसँगै छिमेकी मुलुक भारतले राहत सामग्री पठाउने र चीनले नगद सहयोग उपलब्ध गराउने प्रक्रिया सुरु गरेका छन्। पोखरा महानगरपालिकाले र रसुवा र नुवाकोटका बाढी प्रभावितका लागि 45 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। नगर प्रमुख धनराज आचार्यका अनुसार जनप्रतिनिधि र कर्मचारीको तर्फबाट उक्त रकम प्रधानमन्त्री उद्धार कोषमा जम्मा गरिनुका साथै अत्याधुनिक एम्बुलेन्स, राहत सामग्री, स्वास्थ्यकर्मी र नगर प्रहरीको सहायता टोली प्रभावित क्षेत्रमा पठाइएको छ। यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड र धादिङमा 50 लाख रुपियाँ नगद पठाएको छ। बैंक तथा वित्तीय संस्थाहरूले पनि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ठूलो धनराशि सहयोग गरेका छन्। ग्लोबल आइएमई बैंक लिमिटेडले बाढी प्रभावित नागरिकका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। यस्तै कुमारी बैंक लिमिटेडले कोषमा 3 करोड रुपियाँ जम्मा गर्नुका साथै 39 लाख रुपियाँ बराबरका 5वटा क्यामेरा सहितका निगरानी ड्रोन, पोर्टेबल जेनेरेटर र पावर बैंक नेपाली सेनालाई हस्तान्तरण गरेको छ। व्यवसायी तथा कन्टेन्ट क्रिएटर दिपा सिमखडाले बाढीबाट प्रभावित नागरिकहरूका लागि आफ्नो पसलमा रहेको कपडामध्ये 25 लाख रुपियाँ बराबरको कपडा निशुल्क उपलब्ध गराउने घोषणा गर्नुभएको छ। उहाँले विपत्तिको यस कठिन समयमा व्यापारभन्दा मानवीय सहयोगलाई प्राथमिकता दिन अन्य व्यवसायीहरूलाई पनि आग्रह गर्नुभयो। उक्त राहत सामग्री वास्तविक आवश्यकता परेकाहरूसम्म पुर्याउन सरकारी निकाय वा विश्वसनीय संस्थाहरूसँग समन्वय गरेर वितरण गरिने उहाँको भनाइ छ। नेपाली कला क्षेत्रका कलाकारहरू तथा संस्थाहरूले पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा धमाधम सहयोग रकम जम्मा गरिरहेका छन्। वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीले कोषमा 22 लाख रुपियाँ सहयोग गर्दै देश विदेशमा रहेका नेपालीहरूलाई राहत कोषमा योगदान गर्न अपिल गर्नुभएको छ। यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिले पनि 1 लाख रुपियाँ सहयोगको घोषणा गरेको छ। कलाकारहरू विराज भट्टले 1,51,000, निता ढुङ्गाना, रचना रिमाल, बेनिसा पौडेल र अनमोल केसीले 1-1 लाख रुपियाँ तथा शान्तिश्री परियारले 50,000 रुपियाँ राहत कोषमा जम्मा गर्नुभएको छ। गायिका रचना रिमालले अस्ट्रेलियामा तय गरिएको आफ्ना सांगीतिक कार्यक्रमहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गर्नुभएको छ। यस्तै अभिनेता दोह्याङ राई, दिपकराज गिरी, करिश्मा मानन्धर, सुरक्षा पन्त, आँचल शर्मा, प्रमोद खरेल, बद्री पङ्गेनी लगायतका कलाकारहरूले पनि सहयोग र सद्भावको अपिल गर्नुभएको छ। बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्यलाई तीव्र बनाउन सरकारी निकायहरू पूर्ण क्षमताका साथ खटिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हालसम्म बाढी पीडितको उद्धारका लागि 37वटा हवाई उडान सञ्चालन गरिएको छ। ती हेलिकप्टर उडानहरू मार्फत बाढी र पहिरोको जोखिममा परेका 305 जना नागरिकको सफल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। प्राकृतिक विपत्तिले तटीय क्षेत्रका बस्ती, सडक र संरचनाहरूमा अपूरणीय क्षति पुर्याएको भए पनि सरकार, निजी क्षेत्र, दातृ निकाय र नागरिक तहबाट प्राप्त ऐक्यबद्धताले उद्धार र राहत कार्यलाई तीव्रता दिएको छ। सङ्कलित सम्पूर्ण आर्थिक तथा भौतिक सहयोगलाई एकद्वार प्रणाली मार्फत पारदर्शी र प्रभावकारी ढङ्गले वास्तविक पीडितसम्म पुर्याउन सरकारी निकायहरूले सहजीकरण गरिरहेका छन्। चीनको लेन्दे खोलामा हिमपहिरोको कारण फुटेर ताल बन्दा 20 लाख घनमिटर पानी जम्मा भएको चिनिया रिपोर्टले जनाएको छ। माथिल्लो क्षेत्रमा बनेको यो तालबाट पानी बाहिरिन सुरु भइसकेको छ भने आगामी 3 दिनभित्र थप 30 लाख घनमिटर पानी थपिने अनुमान गरिएको छ। छोचेन र पुरेपु त्याङकपो खोलाको दोभानमा बनेको यस तालका कारण तल्लो तटीय क्षेत्रमा थप बाढीको ठूलो जोखिम रहेको बताइएको छ। चिनिया जलस्रोत मन्त्रालयले प्रभावित खतराबारे लगायत निगरानी र वैज्ञानिक मोडलिङ गरिरहेको छ। यसैबीच भदौ 10 मा भोटेकोशी त्रिशुली नदीमा आएको विनाशकारी बाढीका कारण चीनतर्फ 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। उक्त बाढीमा परी अहिलेसम्म 260 जना विदेशी नागरिकहरूसहित कुल 558 जना व्यक्तिहरू हराइरहेका छन्। बाढीले तटीय क्षेत्रमा निकै ठूलो भौतिक क्षति पुर्याएको र उद्धार कार्य जारी रहेको रिपोर्टमा उल्लेख छ। यस भीषण प्राकृतिक विपदका कारण नेपाल र चीन दुवैतर्फका तटीय क्षेत्रमा नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा रहन विशेष आग्रह गरिएको छ।
देशका विभिन्न स्थानमा आएको विनाशकारी बाढी तथा प्रतिकूल मौसमजन्य परिस्थितिका कारण नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित महिला उद्यमशीलता सम्मेलन 2083 स्थगित गरिएको छ। भदौ 1 गते आयोजना गर्ने अन्तिम तयारी पूरा भएको उक्त महत्वपूर्ण कार्यक्रमलाई देशमा सिर्जित प्राकृतिक विपदको गम्भीर अवस्थालाई मध्यनजर गर्दै तत्कालका लागि रोक्ने निर्णय प्रतिष्ठानले गरेको हो। सम्मेलनमा देशभरिबाट धेरै महिला उद्यमीहरू सहभागी हुने कार्यक्रम तय भएको थियो। कार्यक्रम स्थगित भएपछि प्रतिष्ठानले सम्मेलनमा सहभागी हुन आउने तयारीमा रहेका सम्पूर्ण महिला उद्यमी, आमन्त्रित वक्ता, विशिष्ट अतिथि, प्रतिनिधि, सहयोगी संस्थाहरू तथा शुभेच्छुकहरूमा पर्न गएको असुविधाप्रति औपचारिक रूपमा क्षमायाचना व्यक्त गरेको छ। देशमा बाढी पहिरोको प्रकोप साम्य भएपछि र स्थिति सामान्य बनेपछि अनुकूल समय सम्मेलनको नयाँ मिति तय गरी पुनः सूचना जारी गरिने जानकारी प्रतिष्ठानले गराएको छ। हालसम्म सम्पूर्ण ध्यान विपद व्यवस्थापन र पीडितको राहतमा केन्द्रित गरिएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयले सञ्चालन गर्न लागेको पुनः प्रवेश परीक्षा र छात्रवृत्ति सम्बन्धी सम्पूर्ण परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गरिएको छ। भोटेकोशी नदीमा आएको विनाशकारी बाढी र त्यसपछि देशभर उत्पन्न असहज परिस्थितिलाई ध्यानमा राख्दै परीक्षा स्थगित गरिएको जानकारी विश्वविद्यालयले उपकुलपति किशन दत्त भट्टज्यूले गराउनु भएको छ। रोकिएका यी परीक्षाहरूको नयाँ तालिका पछि अर्को सूचना प्रकाशित गरी सार्वजनिक गरिने विश्वविद्यालय प्रशासनले जनाएको छ। यसैबीच भोटेकोशीमा आएको भीषण बाढीमा परी सुदूरपश्चिम प्रदेशका मात्रै 85 जना नागरिकहरू हालसम्म सम्पर्कविहीन अवस्थामा रहेका छन्। एकातिर प्राकृतिक विपदका कारण विद्यार्थी तथा अभिभावकहरू ठूलो मानसिक तनावमा परेका छन् भने अर्कातिर यातायात र सञ्चार सम्पर्क समेत अवरुद्ध भएको छ। यही प्रतिकूल परिस्थितिलाई मध्यनजर गर्दै विश्वविद्यालयले परीक्षार्थीहरूको सुविधा र सुरक्षाका लागि परीक्षा स्थगित गर्ने निर्णय लिएको हो। हराइरहेका नागरिकहरूको खोजी कार्य तीव्र पारिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भोटेकोशी बाढी प्रभावितहरूको उद्धार तथा राहतका लागि आवश्यक स्रोत साधनको कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गर्नुभएको सर्वदलीय बैठकपछि बोल्दै उहाँले हाल अलपत्र परेका मानिस, नागरिक एवं विदेशी पर्यटकहरूको उद्धार कार्य तीव्र पारिएको जानकारी दिनुभयो। सरकारसँग तत्काल दैवी प्रकोप उद्धार कोषमा रु 2 अर्ब 34 करोड रहेको र गृह मन्त्रालयलाई रु 1 अर्ब 17 करोड विनियोजन गरिसकेको उहाँले बताउनुभयो। उद्धार र राहतको तत्कालीन कार्य सम्पन्न भएपछि मात्र दीर्घकालीन पुनर्निर्माणको महाअभियान सुरु गरिने अर्थमन्त्रीले स्पष्ट पार्नुभयो। बाढीका कारण 25वटा पक्की पुल, 700 मेगावाट जलविद्युत आयोजनामा क्षति पुगेको उल्लेख गर्दै उहाँले 2072को भूकम्पपछिको जस्तै पुनर्निर्माण आवश्यक रहेको बताउनुभयो। यसका लागि विश्व बैंकबाट रु 25 अर्ब तथा चीन, भारत र जापान एसियाली विकास बैंक र रेडक्रसबाट अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुने प्रतिबद्धता आइसकेकाले सबै निकायहरूसँग समन्वय गरेर सरकार दृढताका साथ अघि बढ्ने उहाँको भनाइ छ। जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेरले आफूहरूको आन्दोलन कुनै व्यक्ति विशेषलाई राजा बनाउन नभई राजसंस्था नामक संस्थाको पुनर्स्थापनाका लागि भएको स्पष्ट पार्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्षले पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रत्यक्ष राजनीतिमा उतार्ने आफूहरूको कुनै योजना नरहेको दावी गर्नुभयो। प्रतिनिधित्व गर्ने व्यक्ति समयअनुसार फेरिन सक्ने भए पनि संस्था स्थायी हुने धारणा राख्दै उहाँले देश चलाउने र राजनीति गर्ने काम जनताका छोराछोरीको नै भएको बताउनुभयो। अध्यक्षले राजालाई पुनः दलीय राजनीतिमा तानेर विवादमा ल्याउने पक्षमा आफूहरू नरहेको स्पष्ट पार्नुभयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गराउन नसकेपछि राजालाई सत्ता हस्तान्तरण गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले राजालाई राजनीतिमा कदापि नल्याइने बताउनुभयो। राज संस्थालाई देशको अभिभावकीय संस्थाका रूपमा मात्र स्थापित गर्न खोजिएको र शासन व्यवस्था भने जनप्रतिनिधिहरूबाटै सञ्चालन हुनुपर्ने उहाँको जोड थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नयाँ दललाई मतदान गर्ने सर्वसाधारण नै आज सबैभन्दा बढी असुरक्षित र आतंकित बनेको दावी गर्नुभएको छ। शनिबार आयोजित कार्यक्रममा बोल्दै उहाँले पुराना दलहरूप्रतिको आक्रोश र नयाँप्रतिको आशाका कारण जनताले नयाँलाई रोजे पनि छोटो समयमै मुलुक घोर निराशामा फसेको टिप्पणी गर्नुभयो। महँगी तथा कृत्रिम अभाव चरम सीमामा पुगेको र देश भूराजनीतिक चक्रव्यूहमा फस्दा समेत नयाँ शक्तिहरू मौन रहेको उहाँको भनाइ थियो। यस्तो विषम परिस्थितिमा देश र आम जनताको रक्षाका लागि राप्रपा अग्रसर हुनुपर्ने जिम्मेवारी भएको अध्यक्षले बताउनुभयो। मुलुकलाई सङ्कटबाट मुक्त गराउन राप्रपा नवीन सोचका साथ जनतामाझ आउनुपर्नेमा जोड दिँदै उहाँले पार्टीका जारी अधिवेशनहरूलाई सोही तयारीका रूपमा उपयोग गर्न नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। निजी क्षेत्र निराश बनेको अवस्थामा देशको हितका लागि आफूहरू सधैँ तत्पर रहने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले विपदको बेला केही व्यक्तिहरूले अमानवीय गतिविधि अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत भएको बताउनु भएको छ। सर्वदलीय बैठकमा बोल्दै उहाँले व्यक्तिगत स्वार्थका लागि मृतकको शरीरबाट सुन झिक्ने जस्ता जघन्य कार्यमा संलग्नहरूलाई तत्काल पहिचान गरी कडा कारबाही गर्न गृहमन्त्रीसँग माग गर्नुभयो। भिडियोमा देखिएका दोषीहरूलाई सजाय दिएर अन्तर्राष्ट्रिय स्तरमा देशको छवि जोगाउनु पर्नेमा उहाँले विशेष जोड दिनुभयो। सङ्कटको यस घडीमा राष्ट्रिय ऐक्यबद्धता कायम गर्दै सरकारलाई पूर्ण सहयोग गर्न आफूहरू तयार रहेको नेता शाहीले स्पष्ट पार्नुभयो।
विपदको समयमा दलगत स्वार्थभन्दा माथि उठेर सबैभन्दा पहिले नेपालीका रूपमा एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले क्षमता अनुसार भौतिक वा आर्थिक सहयोगमा जुट्न आम नागरिकमा अपील गर्नुका साथै सञ्चार माध्यमहरूलाई पनि यस्तो संवेदनशील समयमा गलत वा भ्रामक सूचना प्रवाह गरिदिन आग्रह गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशमा वास्तविक लोकतन्त्र स्थापना गर्न अग्रगामी मोर्चा गठन गरिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै उहाँले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई सङ्कटबाट निकाल्न नसकेकाले नयाँ सहकार्य आवश्यक परेको धारणा राख्नुभयो। यो मोर्चा सत्ता प्राप्तिका लागि नभई मुलुकको विद्यमान समस्या समाधान गर्न साथ राजनीतिक शक्तिहरू एकजुट भएको उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष शाहले अग्रगामी मोर्चाले हिमालको हित, पहाडको प्रगति र मधेसको मान बढाउने दावी गर्नुभयो। विगतका गठबन्धनहरू नेतृत्वको इमान्दारिता र वैचारिक अस्पष्टताको अभावले असफल भएको टिप्पणी गर्दै उहाँले अब टुटफुट नभई एकताको राजनीति गर्न आवश्यक रहेको बताउनुभयो। यो मोर्चालाई अराजकता र तानाशाही विरुद्धको सशक्त राजनीतिक शक्तिका रूपमा अघि बढाउँदै सहअस्तित्वमा आधारित समृद्ध नेपाल निर्माणमा निरन्तर लागिरहने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। रसुवामा आएको बाढीका कारण ज्यान गुमाएका व्यक्तिहरूको शव ल्याउने क्रम बढेपछि चितवनको भरतपुर अस्पतालमा शवगृह भरिएर क्राइसिस उत्पन्न भएको छ। अस्पतालको मर्चरीमा 12 जना मात्र राख्ने क्षमता रहेकोमा 64वटा शव आएपछि बाँकी शवलाई त्रिपाल टाँगेर बाहिर राखिएको सूचना अधिकारी गोपाल प्रसाद पौडेलले जानकारी दिनुभयो। गर्मी मौसमका कारण शव बिग्रन सक्ने जोखिमलाई ध्यानमा राख्दै जिल्ला सुरक्षा समितिले एसी सहितको विशेष कोठामा शव व्यवस्थापन गर्ने तयारी अघि बढाएको छ। चितवन क्षेत्रबाट हालसम्म कुल 108वटा शव फेला पारिसकिएका छन्। यसैबीच भरतपुर स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको भवनमा 500 शव राख्न मिल्ने गरी पीडित परिवार सम्पर्क परामर्श केन्द्र, शव पहिचान केन्द्र निर्माण भइरहेको छ। माइनस डिग्री तापक्रम रहने उक्त कुलिङ हलमा ट्याग लगाएर बडी ब्यागमा शव राखिने र प्रहरीको वेबसाइट मार्फत फोटो हेरी आफन्तले पहिचान गर्न सक्ने एसपी रामेश्वर पौडेलले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले पीडित परिवारका लागि निशुल्क होटल, 24 घण्टा एम्बुलेन्स सेवा र 100 नम्बरमा सम्पर्क गरी आवश्यक सहयोग लिने व्यवस्था मिलाएको जानकारी दिनुभएको छ। तिब्बतबाट रसुवा हुँदै आएको भीषण बाढीका कारण पृथ्वी राजमार्गको धादिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। धादिङको गल्छीदेखि गजुरी क्षेत्र अन्तर्गत गलौदी, जरेखेत र बैरिनी लगायत 5 स्थानमा सडक माथिबाट आएको लेदो र रुखहरूले पुरिएको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। सडक अवरुद्ध भएपछि काठमाडौँ भित्रिने र बाहिरिने हजारौं सवारी साधनहरू बीच बाटोमै थपिएका छन् भने यात्रुहरूले निकै ठूलो शास्ति र कठिनाई भोग्नु परिरहेको छ। सडक विभागसँग निरन्तर समन्वय गरेर राजमार्गमा थुप्रिएको लेदो र भाँचिएका रुखहरू हटाउन डोजर तथा स्काभेटरको प्रयोग गरी तीव्र रूपमा सफाई कार्य भइरहेको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र धमलाले बताउनु भएको छ। अवरोध हटाउन साथ यातायात पुनः सुचारू गरिने प्रहरीले जनाएको छ। सडकको लेदो पूर्ण रूपमा पन्साएर यातायात सुरक्षित रूपमा सञ्चालन गर्नका लागि टोली खटिरहेको र चाँडै नै बाटो सञ्चालनमा ल्याइने जानकारी धमलाले दिनुभएको छ। चीनको जलस्रोत मन्त्रालयले नेपालतर्फ चोजियान र पूर्व च्याङ्बो खोलाको दोभानमा पहिरोले नदी थुनिएर नयाँ ताल बनेकाले जुनसुकै बेला फुटी बाढी आउन सक्ने चेतावनी दिएको छ। बिहिबार बिहानसम्म उक्त तालमा 20 लाख घनमिटर पानी जम्मा भई बाहिर बग्न थालेको र आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी थपिने अनुमान गरिएको छ। चिनिया अधिकारीहरूले भू उपग्रह र राडर मार्फत तालको निगरानी गर्दै आपतकालीन पूर्वतयारीका लागि वैज्ञानिक विश्लेषण गरिरहेका छन्। यसैबीच नेपालतर्फको बाढी पहिरोका कारण तिब्बतको केरुङ नाकामा ठूलो क्षति भई 3 जनाको मृत्यु भएको छ भने 260 विदेशी सहित 558 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजीका लागि चिनिया सेना र हेलिकप्टर परिचालन गरिएको छ। ताल फुट्ने उच्च जोखिम रहेकाले रसुवा, नुवाकोट, धादिङ र चितवन लगायत त्रिशुली नदी तटीय क्षेत्रका सम्पूर्ण बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन चिनिया सञ्चार माध्यमहरूले आग्रह गरेका छन्। धनकुटाको चौबिसे गाउँपालिका 7 ठूलो ढुङ्गामा छोराको चिरपट प्रहारबाट 70 वर्षीय बुबा अमरध्वज लिम्बूको घटनास्थलमै दुखद निधन भएको छ। 32 वर्षीय छोरा युवराज लिम्बूले बिहिबार बिहान करिब 5:45 बजे आफ्नै बुवाको टाउकोमा काठको दाउरा चिरपट प्रहार गरेका थिए। घटनाको खबर प्राप्त हुन साथ अस्थायी प्रहरीबिट मनबुद्धुक इलाका प्रहरी कार्यालय राजारानी र जिल्ला प्रहरी कार्यालय धनकुटाबाट प्रहरी उपरीक्षक नारायणी रञ्जितकारको कमान्डमा टोली खटिएको थियो। घटना लगत्तै फरार भएका अभियुक्त युवराजलाई प्रहरीले गहन खोजतलास गरी बिहान करिब 8:15 बजे घर नजिकैको जंगलमा लुकेछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको छ। पारिवारिक विवादका कारण घटेको यस अप्रिय घटनाका सम्बन्धमा थप अनुसन्धान, खोजतलास तथा कानुनी प्रक्रिया अघि बढाउन प्रहरी टोली घटनास्थलमा सक्रिय रहेको छ। पक्राउ परेका छोरामाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
चीनका प्रधानमन्त्री ली क्वाङ चीनतर्फको बाढी प्रभावित क्षेत्रको निरीक्षणका लागि घटनास्थल आइपुग्नु भएको छ। नेपाल स्थित चिनिया राजदूतावासका अनुसार उहाँ बिहिबार बाढीग्रस्त क्षेत्रमा पुगी उद्धार कार्यको प्रत्यक्ष अवलोकन गर्नुभएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नियमित पत्रकार सम्मेलन मार्फत नेपालतर्फको विपद प्रभावित क्षेत्रमा मात्रै करिब 100 जना चिनिया नागरिकहरू हालसम्म बेपत्ता रहेको दुःखद जानकारी दिनुभएको छ। उता चीनतर्फ भने बाढीका कारण बिहिबार बिहानसम्म 3 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 558 जना नागरिकहरू अझै सम्पर्कविहीन रहेका छन्। चिनिया सुरक्षा निकायले 2 जना स्थानीय गाउँलेको जीवितै उद्धार गरेको छ। चीन सरकारले बाढी प्रभावित क्षेत्रहरूमा आफ्ना नागरिक तथा विदेशीहरूको तीव्र खोजी एवं राहत वितरण कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाएको छ। खोजी तथा उद्धारका लागि हेलिकप्टर सहित विशेष सेना परिचालन गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।